ओके माया,
ओके माया, ओके माया, ओके। मनमा भएको सबै कुरा तिमीसँगै पोखे।
नढाँटिकन भनौँ, सिङ्गल हो।
नेगेटिभ भएन भने मलाई के लाग्छ भने नेगेटिभ भएन भने मुभी नै बन्दैन जस्तो लाग्छ।
हो न त ठाटै मन पर्यो, न त छाटै मन पर्यो, तर पनि भएन जुको आटै मन पर्यो।
अहिलेसम्म त सिङ्गलै छु क्यारे भर्खरैसम्म।
होइन, मुडी मुडी भनिदियो यार तिमीले मलाई। होइन, आफ्नो काम।
मम्मीले गरेको काम देखेर।
Danger acting.
Audio चाहिँ आउँदै आउँथेन, अस्मिता नभएको भए चाहिँ आउँथेन।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सूत्र टिभी र म छु अजिता। आज म कुराकानी गर्नका लागि ओके माया गीतको टिम मेम्बरहरूसँग छु। ओके माया गीत केही दिन अगाडि मात्रै बजारमा आएको, अझ भनौँ भर्खरै आएको छ होइन। यसले चर्चा बटुलिरहेको छ र त्यो टिम मेम्बरबाट दुईजना गायक गायिका हुनुहुन्छ र साथै एकजना मोडल हुनुहुन्छ। गायक अर्जुन, गायिका अस्मिता र मोडल अनिभव हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you.
Thank you.
Thank you.
सबैजना सन्चै हुनुहुन्छ?
एकदमै ओके छ।
एकदमै
अलिकति थकै पनि थकान पनि देखिरहेको छ फेसमा होइन। बिहानदेखिबाट इन्टरभ्यू भइरहेको छ, कति घन्टा भयो लगातार इन्टरभ्यू भएको?
भयो होला है 2 घन्टा।
2-3 घन्टा भयो।
तपाईँहरू यतिखेर तपाईँहरूको ओके माया भन्ने गीत चाहिँ बजारमा आइरहेछ, कस्तो प्रतिक्रिया आइरहेछ तपाईँहरूको यतिखेर?
राम्रो नै आइरहेको छ। जो सबैले हेर्नेले पर्सनली म्यासेज पनि गरेर ओके माया भनेर फर्स्ट म्यासेज नै होइन गर्नुभएको छ। कमेन्टहरू पनि राम्रो नै आइरहेको छ। बिस्तारै माया पाउने क्रम जारी छ। हजुरहरूले पनि माया गर्नु नै भएको छ यसरी। Thank you.
तपाईँको यो फर्स्ट गीत
हजुर, मेरो आफ्नै शब्द सङ्गीतमा यो मेरो फर्स्ट गीत।
कस्तो लागिरहेछ तपाईँ आफैलाई चाहिँ?
मलाई त सबै यो एक्साइटमेन्ट पनि डर पनि सबै एकैचोटि एउटा प्याकेजमा हुन्छ नि, एकैचोटि आइरहेछ।
इमोसनको प्याकेज।
इमोसन पनि सबै एकैचोटि आइरहेछ।
कस्तो भोलि पर्सि कस्तो आउला रेस्पोन्स, यसको भ्युज या यो कस्तो सफलता होला भन्ने पनि लागिरहेछ होला यतिखेर तपाईँलाई?
हजुर, अब अडियो रेकर्ड भएको एक वर्षपछि धेरै नै मेहनतपछि, धेरै मेहनतपछि अब आएको छ। पक्कै पनि एउटा सोच त अब राम्रै छ, बाँकी दर्शक श्रोताहरूको हातमा छ कतिको अब माया गरिदिनु हुनेछ होइन। अब पहिलोचोटि काम गरेको छु, अब धेरै ठाउँमा बिगारे हौँला होइन, पक्कै पनि पहिलो काम जसको पनि बिग्रिन्छ होइन। तर पनि अब हेरौँ, बाँकी त अब दर्शक श्रोताको हातमा छ, उहाँले जे भन्नुहुन्छ त्यही ओके।
अस्मिता चाहिँ कस्तो लागिरहेको छ यो गीतको सुरुमा शब्दहरू सुन्दा अनि त्यो अप्रोच आउँदा कस्तो लागिरहेको थियो गीत?
अप्रोच त मलाई अर्जुनबाटै आएको हो। एकदमै कस्तो बनेको रहेछ, कस्तो बनाएर रहेछौ त एकचोटि सुनाउ न भनेको थिएँ मैले। अनि उसले मलाई पठाएको थियो हार्मोनियमबाट, अनि पछि उसले आफै डमी भरेर पठाएको थियो। हाम्रो बिबी अनुरागी दाईको एरेन्जमेन्टमा रहेको छ यो गीत चाहिँ। अनि आफूले सुन्दाखेरि र आफूले आफ्नो भोकलबाट गाउँदाखेरि चाहिँ मेरो भोकलमा सुट भएको कारणले गर्दा मैले पनि ओके भनेको थिएँ होइन। अनि जस अडियो राम्रो भइदियो। अडियो पार्ट चाहिँ होइन, हाम्रो मिक्सिङ चाहिँ श्याम सोही दाईले गर्नुभएको छ। प्रिज्मा स्टुडियोमा हामीले रेकर्ड गरेका थियौँ र अडियो कम्प्लिट भइसकेपछि चाहिँ अनि अब भिडियो पनि सार्वजनिक भइसक्यो, रिलिज भइसक्यो। सो ओभरअल जतिले हेर्नुभएको छ उहाँहरूले राम्रो रेस्पोन्स दिइराख्नु भएको छ र नहेर्नुहुने चाहिँ अब यो इन्टरभ्यूको थ्रुबाट पनि हेर्नुहुन्छ भन्ने आशा राखेको छु।
अनिभव चाहिँ कसरी जोडिनु भयो टिमसँग?
अब उहाँले चाहिँ मलाई एक महिनापछि एक महिना ट्राई गर्नुभयो अरे, मैले पनि सुनेको, मलाई नि थाहा थिएन। अनि खोज्नको लागि
अनुभवलाई खोज्नको लागि लिङ्कअप मिलाउनु पऱ्यो। म भर्खर नयाँ मान्छे होइन, अब पो अलि एउटा काम गरेँ, अब ल यहाँनिर यसरी यसरी भन्नु होइन, एक महिना नै ठ्याक्कै लागेको मिलाउन, लिङ्कअप मिलाउन।
अनि पवित्रजीले चाहिँ बाबासँग कन्ट्याक्ट गर्नुभयो अनि बाबाले चाहिँ गीत सुनाउनु भयो। अनि गीत सुनाउनु भयो, यो दुईवटा गीत थियो। अनि दुईवटा गीतमध्ये चाहिँ मैले ओके माया भनेर ओके भनेर भन्यो। यो गीतलाई असाध्यै मन परेर त्यसरी नै भएको।
कुनै पनि प्रोजेक्ट साइन गर्दाखेरि मुभी होस् या फिल्म हो, के अरे म्युजिक भिडियो होस् होइन, एडहरू होस्, त्यस्तो गर्दाखेरि तपाईँ आफै त्यो स्टोरी हेर्नुहुन्छ कि आफैले चुज गर्नुहुन्छ कि मम्मी पनि कलाकार, बाबा पनि त्यही फिल्डबाट भएर उहाँहरूले सपोर्ट गरेर तपाईँ काम गर्नुहुन्छ?
मम्मा बाबाले चाहिँ पहिला हेर्नुहुन्छ, पुरै हेर्नुहुन्छ अनि मलाई स्टोरी सुनाउनुहुन्छ। त्यही नै हो। मैले चाहिँ डिसाइड गर्दिनँ, मेरो पेरेन्ट्सले नै गर्नुहुन्छ।
आजसम्म तपाईँले आफैले डिसाइड गरेर यो गर्छु भन्ने चाहिँ गर्नुभएको छैन?
हजुर, गरेको छुइनँ।
कस्तो लाग्छ मम्मी बाबाहरूले गर्नुभएको सबै डिसाइड गरेर गर्नुभएको काममा सबै सफल भइरहेछ, के छ?
सफल त भइरहेको छ, अब उहाँले जे चुज गर्नुहुन्छ त्यो त मेरै राम्रोको लागि हो। सो म गर्छु भने त्यसो केही छैन।
अनुभवलाई अर्को कुरा पनि सोध्न मन लाग्यो, अघि पनि क्वेसनहरू आइसकेको छ होइन, मुभीमा एकदम राम्रो चलिरहेको मान्छे, एकदम धेरै खोजी भइरहेको मान्छे, मुभीबाट म्युजिक भिडियो अहिले कुन चाहिँ सजिलो कुन चाहिँ गाह्रो हुँदो रहेछ काम गर्दाखेरि तपाईँलाई?
मलाई त्यसो गाह्रो र सजिलो भन्ने चाहिँ लाग्दैन। अब के मुभी पनि अब सजिलो नै हुन्छ, हामीले अब आफ्नै अब जिउ ज्यान लगाएर गऱ्यो भने पो गाह्रो हुन्छ नि। अब हामी गरिरहेको मान्छेलाई त सजिलै नै हो, म्युजिक भिडियोहरू पनि सजिलै नै हो।
यो टिमसँग काम गर्दा चाहिँ कतिको रमाइलो भयो तपाईँलाई?
अब मैले ट्विन्स भनिसकेँ, मैले ट्विन्स त कहिले देखाइ नै थिइनँ, त्यही स्क्रिनहरूमा मात्रै देखेको हो। अनि ट्विन्ससँग काम गर्दा अब रमाइलो भयो, अब यस्तो ट्यालेन्टेड सिङ्गर्स, धेरै मजा आयो।
अस्मितालाई कस्तो लाग्यो टिमसँग जोडिँदाखेरि होइन? अनि सुरुमा तपाईँ चाहिँ आफ्नो गीतहरू कुनै प्रोजेक्ट चुज गर्दाखेरि चाहिँ मेरो साथीभाइको हो भनेर गर्नुहुन्छ कि यो गीत चाहिँ भोलि चल्छ भनेर गर्नुहुन्छ कि के छ?
होइन, साथीभाइको भन्दा पनि भोलि चल्छ भन्दा पनि कस्तो खालको छ, आइदर मलाई पनि सुट हुनु पऱ्यो फर्स्ट त, र अर्को भनेको चाहिँ लिरिक्स कम्पोजिसन, स्पेसली त लिरिक्सलाई नै अलिक बढी चाहिँ फोकस हुन्छ होइन, किनभने कतिपय गीतहरू चाहिँ अलिकति एउटा रमाइलोको लागिहरू पनि बनाइरहेको हुन्छ, जुनले चाहिँ अलिकति हाम्रो समाजमा थोरै विकृति लिएर आउन सक्छ कि भन्ने कुराहरू पनि कति कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ र कुनै कुनै कुराहरू त अब ध्यान नदिँदा दिँदा दिँदै पनि कति कुराहरू आफै पनि त्यसले कति प्रभाव पारिरहेको हुन्छ, त्यो भनेको अर्को पाटो भयो। तर आफूले गाउनुभन्दा अगाडि चाहिँ मेन चाहिँ लिरिक्समा चाहिँ फोकस गरिरहेको हुन्छु। अनि ल ठिक छ, यो गीत चाहिँ मलाई मेरो आफ्नो भोकल टेक्स्चर अनुसार, मेरो रेन्ज अनुसार यसले चाहिँ सुटेबल भएको छ भने चाहिँ धेरै चाहिँ त्यस्तो इग्नोर चाहिँ गरेको छैन, तर रिजेक्ट गरेको छैन, तर प्रायः जसो गीतहरू गाइ नै रहेको छु।
पछिल्लो समय चाहिँ चर्चाको लागि चर्चामा जुन गीत आउँछ त्यो गीतलाई मात्रै बढी फोकस गर्ने, आज सुनिने भोलि गीत त हराउने हुन्छ, त्यस्तै गीतमा चाहिँ धेरै गायक गायिकाहरूको पछिल्लो समय चाहिँ त्यो भन्छ नि उहाँहरू एकदम त्यही गीत चाहिँ गाउन आतुर हुनुहुन्छ देखिन्छ। तपाईँ चाहिँ कसलाई प्रायोरिटीमा राख्नुहुन्छ खासमा चाहिँ?
मतलब मैले बुझिनँ।
मतलब हुन्छ नि केही गीत चाहिँ मतलब कुरै गर्दा कालजयी गीत हुन्छ कि होइन, केही गीत पछिसम्म मान्छेहरूले सुनिरहेको हुन्छन्, कोही आज आउँछ भोलि हराएर जान्छ होइन। तपाईँले गाउँदाखेरि चाहिँ तपाईँको फर्स्ट प्रिफर चाहिँ कस्तो खाले गीत हुन्छ क्या?
फर्स्ट प्रिफर त्यसरी अब होइन सबै हुन्छ, म सबै गीतलाई चाहिँ एउटा इक्वल्ली नै हेर्छु होइन। अब यो गीत चाहिँ राम्रो र यो गीत चाहिँ नराम्रो भन्ने चाहिँ कहिले पनि हुँदैन। सबै मैले जति पनि गाएको छु त्यो गीत सबै नै मलाई मनपर्छ होइन। अब यो गीत जस्तो सुकै भए पनि अब गाइसकेपछि दर्शक श्रोताहरूलाई चाहिँ कुन गीतले छुन्छ भन्ने कुराहरू पनि थाहा हुँदैन होइन। कुन गीत चाहिँ एकदमै राम्रो एउटा हाइटमा पुग्छ भन्ने पनि थाहा हुँदैन। सो सबै गीतलाई चाहिँ म इक्वल्ली नै इफोर्ट लगाएर चाहिँ एउटा आफ्नो तर्फबाट गाइ नै रहेको हुन्छु भनौँ न के भने।
अहिलेसम्म तपाईँको होइन युट्युबकै भ्युजको कुरा गरौँ, सबैभन्दा बढी भ्युज गएको गीत कुन हो?
सबैभन्दा बढी भ्युज गएको I think साली मन पर्यो होला।
हो।
हो,
कस्तो प्रतिक्रियाहरू आएको थियो गीतमा चाहिँ?
राम्रो आएको छ। यो गीतलाई सबैजनाले एज अ इन्टरटेनमेन्टको रूपमा लिइदिनु भएको छ, मन पराइदिनुहुन्छ। स्पेसली त एउटा अकेजनहरूमा चाहिँ धेरै जसोले बिहेहरूमा चाहिँ सुनिदिनुहुन्छ, रमाइदिनुहुन्छ होइन। यसलाई चाहिँ एउटा राम्रो एउटा रिफ्रेसमेन्ट इन्टरटेनमेन्टको रूपमा लिइदिनु भएको छ। सो हामी पनि त्यही हिसाबले गीत गाउँछौँ।
हामी पनि रिफ्रेस हुनु।
ओके, काली सर र मैले गाएका छौँ यो गीतमा चाहिँ। न त ठाटै मन पर्यो न त छाटै मन पर्यो, ओ न त ठाटै मन पर्यो न त छाटै मन पर्यो, तर पनि भेनाजुको आटै मन पर्यो, ए दिदी मलाई यिनको आटै मन पर्यो, ए दिदी मलाई यिनको आटै मन पर्यो। Thank you.
एकदम मिठो आवाज है तपाईँको, अत्यन्तै मिठो लाग्छ कि मलाई। अर्जुनजीको फर्स्ट गीत छ होइन, मैले अस्मिताजीकै कुरा सोध्न चाहेँ, तपाईँलाई चाहिँ अस्मिताजीको एकदम मन परेको गीत कुन हो?
हजुर, मलाई अस्मिताको मन परेको गीत हाम्रो आदरणीय निप्रेश उप्रेती दाईको होइन। हुन त धेरै गीत छन् अब अस्मिताको, अब अहिले त कुन कुन गीत भन्नु भने ऐलामा एउटा औँलामा पनि अटाउँदैन होइन।
पक्कै पनि धेरै छ, तर पनि त्यसमध्ये मन परेको
तर पनि एउटा कानमा इयरफोन लगाएर एकदम रातिमा होइन सुत्ने बेलामा कहिलेको निन्द्रा लाग्दैन नि, त्यो बेलामा त्यो जुन क्रिसल कडेल भाइ र होइन हामी पनि सँगै नेपाल आइडलमा थियौँ होइन। क्रिसल कटेल भाइ र अस्मिताले गाएको निप्रेस उप्रेती सरको गीत,
हो हो,
थोरै सुनौँ है तपाईँबाट पनि।
त्यो गीत एकदमै मनपर्छ त्यो चाहिँ।
मनपर्छ। ए
तपाईँ गाउन सक्नुहुन्छ अहिले?
मैले सुन्नलाई सुनेको तर त्यति साह्रो प्र्याक्टिस चाहिँ गरेको छैन, सायद सक्दिनँ होला।
हस्, ठिकै छ। अनुभवले चाहिँ पहिला उहाँहरूलाई पर्सनली चिन्नु भएको थियो कि अर्जुनजीलाई नचिने पनि अर्जुनले भनिहाल्नु अलिकति गाह्रो थियो भने अस्मिताजीलाई चिन्नु भएको छ कि थिएन कि, अनि गीत चाहिँ कुन चाहिँ मन पर्थ्यो उहाँको तपाईँलाई?
मैले अब गीत सुन्दाखेरि त म चिनि नै हाल्छु, किन चिन्दिनँ थियो होला र उहाँलाई इन्डियन आइडल ए नेपाल आइडलमा होइन।
नेपाल आइडल।
अनि मैले मेरो फेभरेट गीत मैले भने जस्तो तिम्रो मायाले बाँधेर राख, त्यो चाहिँ मेरो फेभरेट नै हो।
हजुर, त्यो चाहिँ फेभरेट हो। तपाईँलाई चाहिँ अनुभवको कुन चाहिँ फिल्म हेर्नु भएको छ अनि के चाहिँ मनपर्छ उहाँको चाहिँ?
हजुर, मैले उसको चाहिँ एउटा स्टुडियोमा गएको उसको एउटा पार्ट चाहिँ एकदमै राम्रो लाग्छ कि, नाइना भन्नु होला टु होला सायद त्यो
हजुर, हो।
हो।
है। त्यसमा चाहिँ सानो उसको आफ्नो अभिनय, त्यति सानो उमेरमा पनि उसको कस्तो फिल क्या, त्यो फिल त्यो गीतमा कति डुबेर उसले त्यो गीत एउटा रेकर्डिङ स्टुडियोमा गाइरहेको त्यो पार्ट चाहिँ मलाई एकदमै अहिलेसम्म पनि रिकल हुन्छ, रिमेम्बर हुन्छ होइन। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
Thank you.
अनुभवले पिरियड ड्रामा फिल्म गर्दै हुनुहुन्छ, प्रेम गीत होइन? कति 3 है।
प्रेम गीत
अब चाहिँ तपाईँलाई कस्तो खालको मुभी गर्न मन लागिरहेको छ?
मलाई त अब सबै गर्नु मन लागिरहेको छ। मेरो त अब म जस्ट अब 13 त हो, 13 वर्ष त हो, अझ मेरो धेरै नै बाँकी छ। मुभीहरू गर्न चाहिँ धेरै नै बाँकी छ। अनि मुभीहरू चाहिँ मलाई सबै नै गर्नु मन छ, त्यो छैन, सबै गर्नु मन छ मलाई।
नेगेटिभ रोल कतिको गर्न मन छ तपाईँलाई?
नेगेटिभ त मलाई मनपर्छ, किन हो किन मलाई मनपर्छ त्यो नेगेटिभ भएन भने मलाई के लाग्छ भने नेगेटिभ भएन भने मुभी नै बन्दैन जस्तो लाग्छ।
हो
हजुरले आफ्नो मम्मीको नेगेटिभ क्यारेक्टर हेर्नु भएको छ कहिले कुनै सिरियलमा?
किन हेरेको छैन।
कस्तो लाग्छ?
अब सोच्दाखेरि पनि अर्कै आउँछ, तिनचोटि उठ्ने, तिनचोटि बस्ने, तिनचोटि हेर्ने।
अनि अहिले तपाईँले सँगै बसेर मम्मीसँग त्यो सिरियल हेर्नु भएको छ?
ए सँगै चाहिँ हेरेको छैन मैले, पर्सनली चाहिँ छुट्टै चाहिँ हेरेको छु सँगै।
के भन्नु, के रेस्पोन्स गर्नुभएको छ पछि मम्मीलाई, मम्मीले गरेको काम देखेर?
Danger acting.
मम्मीले चाहिँ तपाईँको त्यस्तो डेन्जर एक्टिङ गर्यो भनेर कुन मुभीको कामहरूलाई भन्नुभएको छ?
मेरो त 9 भन्नु 2को भन्नुभएको छ।
कहिले काहीँ गाली खानुहुन्छ खानुहुन्न है, तिमीले त खासै राम्रो गरेनौ भनेर मम्मीहरूबाट?
कति कति नि, कति कति
सबैभन्दा त्यो गालीको वर्ड थाहा छ के भनेर गाली गर्नुहुन्छ भनेर
नभनौँ।
भन्नै नमिल्ने गरेर।
होइन, उहाँ चाहिँ एकदमै बाबुको लागि एकदमै सपोर्टिभ हुनुहुँदो रहेछ होइन। अब हाम्रो गीत को जुन प्र्याक्टिस 3 दिन हाम्रो गीतको लागि पनि भाइले मिहिनेत गरेका हुन् होइन।
हजुर,
3 दिन प्र्याक्टिस अब हाम्रो काजी श्रेष्ठ दाइले गराउनु भयो होइन। उहाँ आएर होइन, बाबु यसो गर न होइन, आउँदैन टक्क डान्स गर्दा पसिना आउँछ, टक्क पसिना पुछ्दिनँ। मैले त्यो हेरिरहन्थेँ होइन, किनकि आफ्नो गीत भएपछि एउटा जाँगर लाग्थ्यो नि त होइन। अनुभवसँग ओहो भेट्न, अनुभव भाइसँग भेट्न होइन, हो नि त, अहिले सँगै भए पनि हामी त धेरै माथिको मान्छे हो नि। अनि ल बाबु यसो गर न ल, यस्तो गर न ल होइन, मम्मी होइन गर्दाखेरि सकेन भने पनि भाइ कृष्ण मम्मी भन्ने होइन, अब यस्तो गर न ल, कति सपोर्टिभ के। म यो कुरा घर आएर पनि भनेँ होइन, अनि साह्रै सपोर्टिभ हुनुहुन्छ भाइको लागि।
हजुर, कति कति हुन्छ नि मम्मीज बोय जस्तो लाग्छ तपाईँलाई अनुभव सेटमाहरूमा देख्दा?
होइन, मलाई त एकदम राम्रो लाग्छ मम्मीले सपोर्ट गरेको, किनभने मेरो पनि मम्मीले एकदम मलाई सपोर्ट गर्नुहुन्छ। पहिला पहिला मेरो कुरा पनि छोडेँ मैले, किनभने त्यो एउटा मम्मीहरूसँग एउटा चाइल्डको चाहिँ एकदम राम्रो बोन्डिङ हुन्छ क्या होइन। मेरो मम्मी पनि म्युजिक लभर हुनुहुन्छ, अनि म आफू म्युजिकमा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि पनि मम्मीले चाहिँ मैले गाइसकेपछि गाएर सुना त भन्ने होइन। अनि मम्मीले पनि जजमेन्ट गर्नुहुन्छ क्या, उहाँको स्वर नभए तापनि तर जजमेन्ट चाहिँ एकदमै राम्रो छ मम्मीको होइन। अनि मैले गाइसकेपछि घरमा सुनाउँदाखेरि पनि मलाई आफूलाई फिल भएको कुरा मम्मीले पनि फिल गर्नुहुन्छ होइन। अनि म पहिला पहिला अब स्टुडियोमा धाउँदाखेरि पनि मम्मी पनि मसँगै गएर स्टुडियोमा जाने, सुन्ने, कस्तो भयो, मलाई जे फिल भएको छ मम्मीलाई पनि त्यही फिल गर्ने होइन। सो एउटा बोन्डिङ चाहिँ एकदमै राम्रो लाग्छ र यो बोन्डिङ चाहिँ अनुभव र अनुभवको मम्मीको पनि एउटा त्यो बोन्डिङ देख्दाखेरि चाहिँ मलाई पनि मेरो मम्मी र मेरो बोन्डिङ चाहिँ त्यो रिकल हुन्छ क्या, अनि त्यस राम्रो लाग्छ।
अर्जुनजी र अस्मिताजी रियालिटी सोदेखिबाट सँगसँगै हुनुहुन्छ होइन? दुईजनाको एकवटाको कुरा गर्नुपर्दा एकदमै राम्रो पक्ष अस्मिताजीको र एकदमै नराम्रो पक्ष के हो?
कसबाट मैले सुरु गर्ने सुरुमा। राम्रो पक्ष एकदमै साह्रै मेहनती, नराम्रो पक्ष साह्रै मुडी। जस्तै अब आफ्नो मुड भएन भने जस्तो सुकै ठुलो काम होस् मतलबै छैन कि, जस्तो काम होस् अरू मान्छे जे होस् एकदमै। हुन त अलि ठुलो मान्छे अब हाम्रो आदरणीय स्वर सम्राट नारायण गोपाल होइन जी होइन, अनि फेरि हाम्रो लक्ष्मीप्रसाद देवकोटाजी सबै मुडी नै हुनुहुन्थ्यो होइन, ट्यालेन्टेड मान्छे मुडी नै हुन्छन्। सबैभन्दा राम्रो पक्ष फेरि साह्रै मेहनत गर्ने र साह्रै मोटिभेट गर्ने अरूलाई, अरूलाई कस्तो छ थाहा भएन। मलाई चाहिँ यो गीत यदि सायद अस्मिताले पनि अलिअलि नकार नुकुर गर्थ्यो भने ओके माया गीतको अडियो चाहिँ यति छिटो आउँथेन। एकदमै सबै मलाई काठमाडौँमा गाइड गर्ने नै ऊ थियो, किनकि म बुटोल बस्ने मान्छे त्यतिखेर होइन।
मुडी भएर हेल्प नगरिदिएको भयो होइन?
होइन, त्यो नभएको भए त सायद गीत सायद आउँथेन होला यति छिटै, अडियो चाहिँ आउँदै आउँथेन, अस्मिता नभएको भए चाहिँ आउँथेन।
अस्मिताजी भन्नुहोस् अर्जुनजीको बारेमा।
होइन, मुडी मुडी भन्थ्यो यार तिमीले मलाई। होइन, आफ्नो काम होइन, अलिअलि मुडी त हुनु परिहाल्छ, किनभने यस्तो हो क्या, अब आफ्नो नेचरले पनि अलिकति त्यो।
तपाईँले भनिहाल्नुभयो इन्ट्रोभर्ट भनेर, म पनि त्यो कुरामा सहमत छु कि म पनि त्यस्तै छु होइन, खुलिहाल्न नसके सबैसँग एकदम राम्रो व्यवहार त राख्छु तर खुलिहाल्न चाहिँ सक्दिनँ कि या भन्दा कम बोल्छु भन्ने हुन्छ। अनि मान्छेलाई कतिलाई चाहिँ लाग्दो रहेछ कि ए म यहाँ घमण्डी छु या त मुडी छु, तर सङ्गत गरिसकेपछि सबैजना फेरि म मिल्छु, त्यस्तै होला सायद तपाईँको।
हो, मेरो पनि त्यही नै हो, किनभने आफ्नो नेचर हो होइन, त्यो नेचरलाई कसरी पनि त्यसलाई चाहिँ त्यो गर्नै सकिँदैन होइन। जसरी भए पनि म यस्तो लाग्थ्यो भने म आफू इन्ट्रोभर्टेड छु, अरू मेरो साथीहरू चाहिँ सबैजना फेरि एक्सट्रोभर्टेड मात्रै हुन्छ। फेरि मसँग सङ्गत गर्ने मान्छेहरू चाहिँ सबैजना एक्सट्रोभर्टेड, एकदमै खुलेर बस्ने, एकदम सोसियलाइज हुने होइन। तर म आफू धेरै सोसियलाइज नभए पनि मेरो साथीहरू चाहिँ सोसियलाइज नै छन् होइन, धेरै बोल्ने।
अर्जुनजीको भन्नुहोस् सबै राम्रो नराम्रो उहाँले।
ए उसको राम्रो पक्ष भनेको चाहिँ एकदमै के भने, अब मेरो चाहिँ हुन्छ नि, म गर्दिनँ भनेर बसेको बेलामा पनि अथवा मलाई कुनै बेला चाहिँ चित्त बुझेको छैन भने चाहिँ ऊ त्यो कुरालाई चाहिँ शान्त पार्ने, काम डाउन गर्ने बानी छ उसको चाहिँ, रिसाइ नहाल्ने होइन, त्यो चाहिँ राम्रो पक्ष छ उसको। अब नराम्रो पक्ष त के भन्नु, त्यो केही पनि
के छ
म त नराम्रै नभएको मान्छे रे होइन।
छैन त्यस्तो।
त्यस्तो त नहोला, कुनै कुनै नराम्रो त ठिक लास्टमा चाहिँ कुन चाहिँ लाग्छ हौ?
मैले त्यस्तो नोटिसै गरेको छैन त्यस्तो नराम्रो पक्ष चाहिँ, अब सोच्नै पर्छ त्यो चाहिँ।
ओहो,
अब तपाईँले भन्नुभयो अनुभव
अनुभव भाइसँग नराम्रो पक्ष जान्नको लागि त धेरै नै साथी हुनुपर्छ हेर्नु होइन। अब हामी अस्ति हाम्रो 4-5 दिन पनि हामी सँगै बस्यौँ। अब यो पिरियडमा मलाई राम्रो पक्ष के लाग्यो भन्दा एकदमै डाउन टु अर्थ होइन, एकदम हुन्छ नि म त्यस्तो म यस्तो हो उस्तो भन्ने केही नै पनि हुन त अस्मितामा पनि त्यो भावना छँदै छैन होइन, अनुभवमा पनि त्यो भावना छँदै छैन। एकदम राम्रो पक्ष त्यो छ। नराम्रो पक्ष त अलि धेरै नै सङ्गत गर्नुपर्छ होला।
ए थाहा छैन अहिले। ओके, अब ओके मायामा आऊँ होइन, ओके मायाको गीत थोरै सुनौँ हामी दुईजनाबाट।
ल सुरु गरौँ।
ल ओके माया
ओके माया ओके माया ओके, मनमा भएको सबै कुरा तिमीसँगै पोखे, हिँड माया हिँड माया समाएर हात, जुनीभरि दिन्छौ होला तिमीले मेरो साथ। ओके माया ओके माया ओके माया ओके, मनमा भएको सबै कुरा तिमीसँगै पोखे। Thank you.
मायाकै कुरा छ होइन, हामी भ्यालेन्टाइन विकमा पनि छौँ। तपाईँ सिङ्गल कि मिङ्गल के हो?
अहिलेसम्म त सिङ्गलै छु क्यारे भर्खरैसम्म।
अब अस्मिताजीलाई चाहिँ एकदम धेरै सोधिने क्वेसन पनि होला यो सायद होइन, सबैजना जान्न पनि चाहनु भएको छ, एकदम नढाँटिकन आज भन्नुहोस्।
नढाँटिकन भनौँ, सिङ्गल
होइन जस्तो लाग्यो हो, अघि त सोध्नु भएन, बच्चै हो, ठुलो देखेको मात्रै हो होइन।
हो।
ओके ठिकै छ, सबैजनाले हामीलाई समय दिनुभयो आज होइन, 2 घन्टादेखिबाट हामी यहीँ थियौँ, कुरिरहेको थियौँ तपाईँहरूलाई, तपाईँहरूले पनि सबैलाई इन्टरभ्यू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूको गीतले एकदम सफलता पाओस्, अर्जुनजीको करियरमा यसले एकदमै टर्निङ पोइन्ट बनोस् यो गीत है। यहाँहरू सबैजनालाई धेरै thank you so much.
Thank you.
Thank you so much.